हेलो, गुड मर्निङ, सेवा नमस्कार। मेरो जन्मस्थल अन्नपूर्णबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ भनेर, र हामी पनि एकदम सबैजना आराम कुशल फिट एन्ड फाइन छौँ। हजुरहरूले पछाडि देखिराख्नु भएछ मेरो कोमाको मन्दिर। सो हामी चाहिँ अब रेडी भएर उतापट्टि घरमा जान लागेका सबैजना रेडी भइसकेका छौँ। र अबको मेरो भिडियो चाहिँ अलिक दिन, केही दिन 10-15 दिन चाहिँ मेरो यही अन्नपूर्ण 3 मेरो बाल्यकाल जहाँ बितेको त्यो ठाउँबाट आउँदैछ। हजुरहरूलाई सबै देखाउने छु के कस्तो रहनेछ, अनि हामी चाहिँ यहाँ के काम के का लागि आएका छौँ त्यो पनि हजुरहरूलाई जानकारी दिने नै छु। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि कागतीको बोट अनि एभोकाडोको बोट अनि सबै सबै, अनि हजुरहरूलाई म सबै देखाउँछु। हेर्नु होला हाम्रो घर बडा सबै हाम्रो घर हो। हामी सबैजना यहाँ भेला भइसकेका छौँ। हिजो आएको हामी यहाँ हुनुहुन्छ ठुलो फुपाजु, पछाडि मम्मी। हामी चाहिँ उता जानुको लागि म बोक्छु नि भाइ, उयो राखिदेऊ न मेरो प्लिज। अहिले चाहिँ हामी अब उता घर जानुको लागि एकदम रेडी सबैजना। So stay tune, keep loving, keep watching. मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। र मुकारुङ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने इफ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँहरूलाई अहिले सबै घर वरिपरि देखाउँछु। अहिले चाहिँ हामी उता घर जानुको लागि रेडी भइसकेका छौँ, अब जानुपर्ने हुन्छ। सो जाउँ, let's go. यहाँ चाहिँ देवा र छोराको लभिङ केयरिङ भइरहेछन्। छुयु चाहिँ त्यहाँनिर स्कुल जान्छ, ऊ चाहिँ हामीसँग जाँदैन। अब यहाँ चाहिँ दिदीले के के लाउनु लाग्नुभएको दिदी? चामल केलाउनु लाग्नुपर्छ। अब चाहिँ चल्दिएको हाम्रो घर पछाडि। यहाँ चाहिँ हाम्रो घरको उयो कम्पाउन्ड चाहिँ ठुलो छ। चट्ट रुमाल क्यामालुम देख्न सक्नुहुन्छ। वाउ, पछाडिको नजरा त वाउ छ नि हौ। वाउ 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 वाउ। अब यहाँ पुरानो बाटो हामी हिँड्ने बाटो, अर्को पनि छ बाटो चाहिँ त रोडको बाटो, तर हामी त्यताबाट नजाने, हामी चाहिँ अब पुरानो हिँड्ने बाटो हिँड्दैछौँ। अनि देख्न सक्नुहुन्छ यता खेतहरू। अब यसरी टुकु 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 हिँडेर गइन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? कपडा धुनुभएको यति बेला बिहान बिहान? पछाडि देख्नुहोस् नजराना त वाउ छ, वाउ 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 वाउ। ओहो वाउ, साग त यस्तो बबाल छ साग, वाउ बबाल साग। अनि यो बाटो चाहिँ पहिला हामी सानो हुँदाखेरि ओभर लाग्थ्यो, अहिले पनि यस्तै छ। यहाँ चाहिँ धारा, पुरानो धारा हाम्रो, हामीलाई थाहा हुँदा पनि पानी आउँदैन थियो। अनि यो रुख, यो बोट यस्तै हो पहिल्यैदेखि, अमिलोको बोट यहीँ थियो। अनि यहाँ चाहिँ हाम्रो गाई भैँसी राख्ने गोठ थियो पहिल्यैदेखिको। अनि हामी चाहिँ यसरी हिँडिरहेका छौँ। हजुरहरूलाई म सबै देखाउँछु बसिन्जेल। अब म यहाँनिर 10-15 दिन त बस्नै छ होइन, सो त्यतिन्जेलसम्म म हजुरहरूलाई सब देखाउने छु। तर अनि को यो बाटो थियो पुरानो, हामी हिँड्ने बाटो थियो, सानोमा हिँड्ने बाटो यो थियो। अनि यता बाटो अहिले जुन बाटो गइरहेको छौँ त्यो बाटो हिँड्नु चाहिँ डर लाग्छ हामीलाई बच्चा बेलामा। यहाँ चाहिँ देवा र फुपाजु चाहिँ गफ गर्दै गफ गर्दै हिँड्नु हुँदैछ भने यहाँबाट यो सत्त यता गएपछि चाहिँ हाम्रो पानी पँधेरो थियो पहिला, अहिले पनि छ होला, तर अब अहिले त अब घरमै के भन्छ आइसकेको छ धारा। सो पँधेरोमा चाहिँ आउनु पर्दैन। यो बाटो हिँड्नलाई चाहिँ लास्टै डर लाग्थ्यो सानोमा हामीलाई।
पहिला त अनि टट्टी गर्ने ठाउँ नि त लगाएर खोल्थे।
हो टोइलेटै टोइलेट हुन्थ्यो, हामी यो बाटो हिँड्दैन थियो, उताको बाटो हिँड्थ्यो। अलिक डर पनि हुन्थ्यो यो बाटो हिँड्नु। यो बाटो फर्स्ट टाइम हो काकी?
पहिला हामी सानो हुँदा यो बाटो हिँड्नु यस्तो डर लाग्थ्यो, उद्याको बाटो हिँड्थ्यौँ हामी।
अहिले डर लाग्ने रहेछ।
राति हुन्थ्यो हामी।
फाइनली हामी चाहिँ माथि रोडमा आयौँ।
दोकानमा जाने नभए त उताबाट भने त यता दोकानमा
अमेरिका राम्रो गरेको
फाइनली
फेरि तर जसले
यो रोड मेन रोड स्कुल हो यो माथि चाहिँ
आम्दानी पनि भयो तल
स्कुल। हे सबैको फेस कस्तो भयो?
देखाउँ देखाउँ फेस फेस बिहानको फेस कस्तो छ भन्ने मात्रै हो।
बढ्यो नि।
फौजी थाक्नुभयो, फोक्सो फुलो।
फोक्सो फुल्लो साइलो, फोक्सो फुल्लो साइलो।
यहाँ मम्मी चाहिँ अगाडि,
ल त उ त के डिस्को गरिदिइहाल्यो। म पनि
ठुलो फौजी पनि थाक्नुभयो।
दुईजना पोज मार्दैछन्। यता आमा साइलो, कान्छी काका यता
यता फेरि
मेरो जस्तो खुट्टा हुनेको त
हाम्रो
भ्लगमा आउनुहोस् हजुरहरू सबैजना।
भ्लगमा आउनुहोस् सबैजना, ह्याप्पी फेस गर्नुहोस्, ह्याप्पी फेस गर्नुहोस्।
ऊ तल घर स्याड नगर्नुहोस्, थाकेको फेस नदेखाउनुहोस्, एकदम फ्रेस फ्रेस फेस देखाउनुहोस्।
यतातिर
अनुहार फुपाजीको अनुहार देखाउनु पर्ने भयो यहाँ।
उतातिर भरे भीमसेन थान गएर भीमसेन थान
तल हाम्रो घर, त्यहाँ तलबाट हामी यहाँ माथि आइसकेको छौँ।
जाँड खानेले जुत्ता पनि राम्रै छोडेछ, नयाँ जुत्ता जाँड खानेले होला नि, नयाँ छ
फुवाचुले भन्नुभएको यहाँ जाँड खानेले नयाँ जुत्ता छोडेछ भन्नुहुँदैछ बिचरा, कुन चाहिँको हो? आया तल घर हाम्रो घरबाट यस्तो नजरारा देख्नुहुन्छ, देख्नुहोस्।
भर्खर लगाएको जुत्ता।
अब यो उकालो हिँड्नु पर्ने छ यहाँ, गन्थन गन्थन गर्दै हिँडिरहनु भएको छ सबजना उकालो।
कहाँबाट यो ठुलो लायो काठमाडौँबाट त सबै पुगेर आयो।
हो, यहाँ चाहिँ दाउरा बोकेर आउँदै हुनुहुँदो रहेछ। के बोकेर ल्याउनु भएको दाउरा? ए ए हस् हस्, पर भेटौँला, त्यता आउँछु। यसरी हामी लाग्यो अब फेरि अर्को बाटो। अब माथि बजार पुगेपछि देखाउँछ है, बाटोमा फेरि चिप्लो लड्यो।
मयु डाँडा राम्रो देख्यो।
त्यता त सबै हिउँले कस्तो उयो तल तलसम्म आउँथ्यो कि काकी हिउँ पहिला हामी सानो हुँदा। अहिले त अब त के को सम्झिने, पानी छम्किने भइसक्यो। अब डाँडा पुगेपछि देखाउँछु। फाइनली हामी चाहिँ यहाँको अन्नपूर्णको बजारहरू आइपुग्यो। बिचरा घरहरू सबै भत्किसक्यो। यहाँ चाहिँ कोपालाई भेटेर ढोकभेट भइरहेछ। यहाँ चाहिँ फुपूजीहरू चाहिँ बसिसक्नुभयो लपसप भुइँमा।
म पनि भन्नुपर्छ
ल त्यहाँनिर उ गर्नु न, के के गर्ने हो?
के नानी आउनु
स्कुल
स्कुलको माथि ठ्याक्क हाम्रो पुरानो यो सहर, हाम्रो पुरानो सहर देखाउने पुरानो
यस्तो किन बसिरह यहाँ बस न बस तिमी। मैले कुरा बुझ त्यो झोला चाहिँ यहाँ राखेको भने चाहिँ के
पुरानो सहर त अहिले नयाँ नयाँ भइसक्यो। पहिला यो सहर कत्रो ठुलो लाग्थ्यो, अहिले
थियो। यहाँ तिमीहरूले त भेटेन, यो ठुलो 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 पैँयुको रुख थियो।
हो,
त्यो त थिएन हामी आउँदा।
तिमीहरू आउँदा त पैँयु ठुलो ठुलो फेरि फल्ने।
हामी त यहाँनिर कस्तो खान्थ्यौँ।
ऊ पारीको कालो अँध्यारो गाउँ चाहिँ हाम्रो मेरो मावली गाउँ, ऊ त्यहाँको खावा छायाले अँध्यारो भइरहेछ।
छाया
त्यहाँ चाहिँ आफ्टर 12 मात्र घाम देख्न पाइता हे मावली गाउँमा चाहिँ पाता हे।
पाता हुँ पाता।
यहाँ काकीले भिडियो बनाउनु हुँदैछ टिकटकमा राख्नु।
ल काकीको राम्रो कि छोरीको राम्रो हेरिहालौँ न भरे, अनि जो राम्रो उसैको फस भन्नुपर्छ।
काकीले चाहिँ टिकटक, काकीले त टिकटक मात्रै बनाउनुहुन्छ।
यो हो टेम्केमयु गाउँपालिका।
टेम्के मयु गाउँपालिका यहाँको देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेम्के हो, सायद हामी जान सकिन्छ
अनि चरी चुच्चैले टेम्के के हाम्रो गाउँ राम्रो टेम्के उचैले भन्छन् नि त, त्यही भएर चरी चुच्चैले।
टेम्के उच्चैले। यहाँ फुपूजीले गीत गाउनुहुन्छ।
यो साथ चाहिँ दिएको छ है टेम्के जाने।
भाइ तिमी उयो नगर न, खाना चक्लेट बिहान बिहान कहिले हामी जाने हो जान त।
म पनि एउटा फोटो खिच्नु कहिले जाने एक दिन? ओ ल ल ल
ठुलो फुपूजी एकचोटि मात्र जानुभएको छ अरे बिचरा, अहिलेसम्म जाने भएको छैन।
लु जाने प्रोग्राम ल ल ल खै बहिनी गयो?
कमान let's go. पर पुगिसक्नु।
ए
हजुरलाई बोलाउँछु भने उताबाट झर्ने हो कि के हो?
झर्नु के झर्नुहुन्छ कि?
परै गर।
ए हिजो आएको गाडी, हामी आएको गाडी भाइ त।
हिजो चाहिँ गाह्रो भयो ल।
ल ल बाई। हिजो हामी आएको गाडी भाइ त ए तुफान कुद्दो रहेछ। अनि।
हामीलाई ल्याउँदा पो त्यसरी बिस्तारै ल्याएको रहेछ, देख्नुभयो त उसको कुदाइ त नि। सानो फुपू त्यताबाट झर्नुभएको, यो पुरानोबाट हिँड्दै हिँड्दै त्यहाँ आइसक्नु भएछ।
माइती भेट्नु जानु भोलि मङ्गलबार त्यो भेट्ने, आजै जाने खै त भेनाजुहरू तिमीलाई बा बोक्नुपर्छ ओह्रालोमा त्यहाँ भएर भन्दै जिस्किँदै बसेर।
आउँदै हुनुहुन्छ।
हामी यताबाट आइसक्यौँ। ठुलो मान्छे आदरणीय अगाडि हिँड्नु उहाँहरूलाई पो बोक्नु जानुपर्ने हो कि कसो छ? मैले चाहिँ भेनाजुको कुरा मानेको भए म लस्कर आफू चाहिँ हिजै आउँदै भनेको क्या, हिजो सँगै आउँदै भन्दै भेनाजुलाई भनेको त भाउजू झोला बोकेर हिँडेको मैले देखिरहेको थिएँ।
Come on,
A
come on. ल ओके, हामी चाहिँ घर आयौँ। हाम्रो बाबाजीहरू जन्मिनु भएको घर हो यहाँ चाहिँ। लामा लस्कर लागेर यसरी हिँड्नुको मजा फाल्टै छ। अनि जेठा देवाको ठुलो देवाको घर त्यहाँ हो। अनि यहाँ चाहिँ हाम्रो कोपा कोमा, अनि अहिले चाहिँ कान्छा काका बस्नुहुन्छ यहाँ चाहिँ, कान्छा काका अनि काकी त्यस्तो हो।
उतै त्यो के अरे चिलाउने अल्झेर
को को अरे?
साइला बडाको गाडी त्यहाँबाट पल्टेर उता अल्झेको कि उता तल हो कहाँ?
ए
होइन चिलाउने
कहाँ तिम्रो घर मारा?
तपाईँको दाजुहरू यहाँ बसेर पढ्नुहुन्छ फाउबाट आउँदा हामी
हाम्रो कप्तान साहबको भर्खर आएको कसो भन्ने चाहिँ त्यहाँ कान्छा उसले हाम्रो मिनको भाइ कान्छाले भनेको सुने।
यहीँ हुनुहुँदो रहेछ त अनि। ए ओके, अब हामी यहाँ ढोकभेट गर्छौँ है त। भैसरी नमस्ते।
खाना नानु भुइँसरी
हजुर, यहाँ चाहिँ ढोकभेट।
भेनाजु
ठुलो बडा काकाजी, माइला बडा, फुपा, सानो फुपू, ठुलो फुपू चाहिँ त्यहाँ गफ गर्दै हुनुहुन्छ।
हिजो त खुब बाँडेर खाने भन्थ्यो, आज
अनि काकाजी पनि आउनुभएको रहेछ हिजो। सो सबैजना भेट भइयो। भुइँसरी नमस्ते। कम्ती नाच्छ उसले? आमामा,
अलिक तल अलिक तल फुपूजी, ठुलो फुपूजी अलिक तल दिनुपर्छ नि, सानो फुपूजी।
एउटा चाहिँ खाने, यो चाहिँ खाने। Thank you भने सुनेन नि त। Thank you.
यहाँ ढोक्दैछ भाइले।
सन्ध्या दिदी हो, रिङ दादा, रिङ दादा
आमामा, रियङ दादालाई पनि
ल यहाँ अन्तरी देमा
देमालाई
अहिले म भरे भन्छु।
ऊ देमा देमा
बल्ल हेरेँ,
स्वाभिमान मिठाई यहाँ देमाले दिनुहुँदैछ, चेली देमाले दिनुहुँदैछ।
अनि रिङ दादाको बाबा
मिठाई
यहाँ बस्ने थिए
दिक्क पनि भयो नि त, यत्रोलाई डर है। एक दुईजनालाई
निधार खिएला फेरि मेरो भाइको टोयेको निधार।
मिठाई सानो
स्वाभिमान भाइ
मिठाई चक्लेट होइन, मलाई दिनुहोस् हौ दिदी,
आउनु।
स्वाभिमान यता आऊ, यो मिठी अरे।
खाँदैन जस्तो छ हौ, मलाई दिनुहोस्।
ओ
ऊ कोमाकोबाट, ए देमाकोबाट
देमा हामी चेली देमाहरू, चेली देमाहरूले दुईजना
वाउ,
यहीँ बात झोलामा धेरै हुने आफ्नो देमाले
अब यहाँ मुढा दिनु।
लड्छु यता।
ए ल,
चेली देमाहरूको माया आउन पढाइ हुनुभएको दुईजना अगाडि आएको हकले पनि लाग्ने भनेर त्यसलाई अगाडि नै दिन्छ नि।
दुई हातले को रहेछ यहाँ?
कस्तो राम्रो सप्रेको यहाँको प्लान्टहरू।
ए यो भर्याङ यताबाट बनाएको रहेछ है, पहिला थिएन है, यहाँबाट थियो, यहाँ थियो, यहाँ पहिला हुँदैन pitch भएको अहिले यताबाट बनाएको, घरहरूलाई
Wow, nice nice snake plant.
Thank you देवा न, देवा thank you भन।
यताबाट बनाएको हो।
यो वाला ह्याङ्गिङ प्लान्ट चाहिँ फरक वाला रहेछ, यस्तो त देखिरहेको, यो चाहिँ मैले अर्कै देखेँ, अर्कै मम्मी चाहिँ लाने हो अरे बिचरा।
यो चाहिँ लाने हो, बाँचिहाल्छ यो त टुसा बाँचिहाल्छ।
ऊ कति मजाले ल जस मन खुस हो गया घर देखेर।
खासमा यो चाहिँ
वाउ, यो पनि मम्मी हेर्नु त अर्कै खालकै। ऊ कति राम्रो हौ
राम्रो भन्छ कसैले, फेरि घरभित्र नरोप्नु पनि भन्छ यो।
स्नेक प्लान्ट।
होइन, अक्सिजन यसमा राम्रो पाउँछ के भन्छ रहेछ।
कहाँबाट ल्याउनु भयो काका यो ह्याङ्गिङ? यो कस्तो डिफ्रेन्ट त अनि।
यो हरियो हो कि हरियो चाहिँ यो यस्तो भयो अचानक।
घामले र उहिले गर्दाखेरि होला क्या।
हो हरियो अर्को हुन्छ नि, त्यो सेम नै हो, त्यही नै लिएको चाहिँ यस्तो भयो कलर।
यो पहिला हामी आउँदै थियो त, यो भरे थिएन होइन?
थिएन 2-3 वर्ष
एउटा टुसा त लाने हो।
लानु न, टन्नै छ।
वा अमै जाइटुको छोला हो तिमी।
काट्दा काट्दा फ्याल्नु
अमै डाइनाको छोरा हो नि, डाइना र रकीको छोरा। के हो र काका यसको नाम? काको काका यसको नाम के पो? टुकुजा। टुकुजा। आमै पुच्छर हल्लाको, पुच्छर हल्लाको,
पहिला यो आँगन कत्रो ठुलो है, अहिले त सानै रहेछ।
त्यस्तै मलाई पनि त्यस्तै लाग्छ।
कस्तो ह्यान्डसम भौ।
यो आँगन बढाएर दिउँ, यो चाहिँ खानु पाइरहेको थिएन।
तर मान्यो मान्यो।
ल नानी ल,
हामी यहाँनिर यसो भिडियो कैद गर्दैछौँ।
यता आऊ त, यहाँ भिडियो कैद गर्ने एउटा ठाउँ छ, मैले पोहोर नै देखेको
ओके आउँदैछु म पछि। यहाँ फुपूजीले आमै सानो चुला पुचुक्का नै
यहाँ छ एउटा भिडियो कैद गर्ने
तपाईँको नाम जल्लु नै हो है।
यो खला र कत्रो ठुलो थियो।
कत्रो ठुलो लाग्थ्यो है खलाहरू। आमामामा
यो कोमाको सुँगुरको खोर हो क्या, खाना मात्रै छैन, पहिलाकै हो।
अझै छ।
यो कोमाको सुँगुरको खोर, यो पहिल्यैको, यो छाना मात्रै छैन।
हजुर
यसपालि सुँगुर पालेको पोहोर आउँदा त थिएन पनि। यो ठुलो गरेर कत्रो ठुलो गरेर लाग्थ्यो। यो भुन्टे गरामा कहिले कोदो रोपिसक्नु जस्तै लाग्थ्यो, अहिले त सानै छ त। यो खले गर कत्रो।
मैले भनेको होइन फुपूजी, हामीलाई उताको सिरो कत्रो ठुलो लाग्थ्यो, अहिले सानो लाग्छ। त्यही त हो नि, मान्छे ठुलो हुँदै गएपछि।
ओ यहाँ हाम्रो घर थियो, अनि मेरो खुट्टामा घाउ निक्लेको, अनि आलु खाँदाखेरि घाउ पाक्छ भन्ने मान्यता नि त बुढाबुढीको।
हजुर अँ पहिलादेखि हो नि।
आलु खानु मन लागेर आमा आलु खान्छु नि, जा खनेर खा भन्नुभयो कि खलामा। अनि कोमा कता जानुभयो, अनि यस्तो पुरानो झक र एउटा सानो खिएको कोदाली बोकेर ठेल्दै ठेल्दै गएर 3-4 बोट आलु खनेर लिएर उसिनेर खाएर बसेँ। त्यहाँनिर उ थियो, हामीले पानी जमाउने थियो खड्कुरामा। अनि कोमा आइपुगेर कराउनु भयो, तँलाई घाउ पाक्छ भनेर खानु नदिएको त लिएर खाइस् भनेर कराउनु। त्यस्तो गर्थ्यौँ हामी त्यहाँ।
त्यही त भएन, पाक्दैन त्यो भन्ने मात्रै हो क्या, खै के हो।
पाकेन घाउ, मलाई कस्तो खानु मन लाग्छ, आमाले दिनुहुन्न घाउ पाक्छ भनेर।
अँ पहिला चाहिँ घाउ पाक्छै भन्नुहुन्थ्यो।
अनि यो चाहिँ कैद गर भनेको यो कोमाकै पालोको खोर हो। अरू त परिवर्तन भइसकेको छ।
उता पनि त पुरानै खोरमै छ अझै, पहिला हामी सानो हुँदाकै खोर हो अझै त्यहाँ। यहाँ देख्नुहुन्छ ढोका फुर्लुङ, फुर्लुङ भन्छौँ हामी चाहिँ।
कैद गर ए
अहिले चाहिँ यतातिर बनाउनु भएको रहेछ अभोकाडो। आमामा आमामा बोटमा त what is this हौ, कति धेरै अभोकाडो। छानु प्रिन्सेस फर्सी हेर, काठमाडौँमा चाहिँ फर्सी कति किन्नुपर्छ है तरकारी।
तेरो भाग
हेर इस्कुस।
Thank you बेबी.
तेरो भाग पनि छ।
सानो यहाँ हेर्नु न, म नाची नाची गरिदेऊ न बाबा, कम्ती नाच्दैन है टिकटकमा,
हजुर होइन ऊ त्यो साइडबाट भएको
खानु नपाएर है काकी।
60 रुपियाँ केजी।
यहाँ घर हाम्रो बाबाहरू जन्मिनु भएको घर चाहिँ यहाँ हो। सो आमामामा हाम्रो कान्छा काकाले कुखुरा त कति धेरै पाल्नु भएछ।
डेन्जर हो नि सन्ध्या नाना फेरि।
बेबी
नानाको सबभन्दा डेन्जर सन्ध्या भन्ने हो। थाहा छ? ढुस हानिदिइहाल्नुहुन्छ नि ढुस, अरूलाई दुश्मनलाई।
अँ
त्यहाँनिर होइन
टाढा यहाँ बसेर पुरा इस्कुस चाय गफ, यता छुट्टै गफ,
धरानबाट पो आएको अरे त। होइन
उयो माथिको
खोइ कप्तान
नभए पनि कोही कप्तान भयो।
माथि एउटा गाडी।
त्यो हाम्रो तलको त्यो हाम्रो कान्छो काका कर्णेल, त्यो मान्छे बुढो
ठुलो बडाले गफ लाउँदो रहेछ, माइला बडा काकाजी सुन्नु हुँदैछ।
ल अनि फेरि टिका मात्रै लाएर भन्नु होला।
हजुरबाको अति प्यारो, हजुरबाका छेउमा केही गरिदिनु नहुने, अनि स्कुल ल्याउनु मैले ल्याइदिनु पर्ने।
दाजुले आशीर्वाद सिसिहाल्नुहुन्छ।
यसलाई चाहिँ
खाउ न सेलापी
काकी मलाई नि एउटा प्लिज।
स्कुल लगेर चाहिँ बिस्तारो तँ हावा गर्दैन,
हरियो लगेको छोरीलाई।
हुन्छ
भतिजो काका हो, जे भए पनि
उकाइन्छु म।
आऊ रेन
माया राख्छ।
मम्मीले उकाइदिनुहुन्छ अरे, मम्मीले उकाइदिनुहुन्छ अरे।
मिठो छ है ग्रिन, खाऊ न अनि आज।
अनि यता पनि मन नपर्ने मान्छे पनि धेरै भयो।
अनि त्यो लामो बुवाले काटेपछि
त्यो त दाजुलाई चाहिँ बिर्से जस्तो
ठिक छ, यता बाहिर अरे भाइ यता फालिदिने, यता
फर्केर गएर बाउलाई नभन्ने, कुटो आएको नभन्ने
आफ्नो दाजुलाई चाहिँ बिर्सेछ। अहिले आएर ऊ रेनसँग बसेको थिएँ नि त म,
कर्णेल साहब।
अहिले अनि त्यससँग बसेको त कहाँ?
अहिले बिर्सेर अहिले भर्खर कि होइन नि, स्पेसल स्पेसल रहेछ नि त।
ए खोइ तिमीले राखिदिएको हो साइलालाई?
त्यति नगरे अब कर्णेल हुन्छ।
इस्कुस खाइँदैछ।
माइत घरमा आएर
पछि तपाईँको
हामी
Thank you आमा।
त्यति बेलाको त्यो सपना याद छ?
बल पो चढ्छ।
अनि मलाई याद छैन, तपाईँले मलाई दाम्लोले
दाइले भनेको चाहिँ जिब्री निकाल्ने खालको आयो है।
आफूले
फेरि ती मान्छेले साधुनी आमै।
अगाएमा
साधुनी आमै त भन्नु
मम्मी मलाई एउटा
त्यस्तो खालको आफ्नो आफ्नो स्वभावका थिए आमैहरू।
रङ नखाने।
पुरानो गाउँ, बाल्यकालको गाउँ।
एउटा जाओस् न यस्तो सानो खालको।
बढेको छ रियङ यसपालि वात्तै।
कति क्लासको हो? सिक्स मात्रै हो नि त, मान्छे त ठुलो भइसक्यो होइन, एसी दिने जत्रै भइसक्यो। ऊ धिउँ दादाभन्दा ठुलो भएछ नि, धिउँ दादा एसी दिँदैछ।
धिउँ एसी दिने रे होस्टेल अरे, म त छक्क परेँ नि हिजो।
ए हाम्रो त्यो अर्कै ठाउँ हो नि।
हो भने होस्टेल पो छ त है, होस्टेल।
अनिवार्य म राम्रो रिजल्ट निल परार निल
पोहोर कि परार?
निलखाको परार। पोहोरदेखि त राम्रो, पोहोर
तपाईँले झन्
पोहोरदेखि चाहिँ होस्टेल राख्न थालेको।
होस्टेल राख्नु थाल्यो, राम्रो रिजल्ट पनि आयो।
केमा? त्यो अन्डा
यहाँ स्कुलले
त्यो कुखुरा जिउँदैछ त्यहाँ।
तातो तातो मिठो है।
त्यहाँदेखिको त्यो मान्छेले अन्डा पनि खानु छोड्यो। सम्झिएछ क्या, मैले त जिस्केर भनेको त्यसलाई त सम्झे साँच्चै होइन, यो मान्छे ठिक भन्नु त हो, यो त धेरै
अब चाहिँ हामी ठुलो बडाकोमा जाँदैछौँ यहाँबाट। काकी ल्याउनु न झोला, के आफै बोक्नु भएको?
अन्त त दुईटा पो बोकेछ त रमिला, दुईटा नबोक न हौ, हामी पनि त्यसोमा त बोक्छौँ।
बलिया हुनुहुन्छ हाम्रो काकी। गोगुनको बोट, यो गोगुनको बोट त पहिल्यैदेखिको। परदेशी नभन पहिल्यैदेखिको यहाँनिर कुचो सरर सरर कुचोको बोटै कुचोको बोट यसरी। यहाँ त के के छ के के छ। एभोकाडोको बोट होला यो जहाँसम्म लाग्छ। अनि तपाईँहरू उहाँ किन्नुहुन्छ, लु खानुहोस् खोर्सानी। काकी चाहिँ उयो हेर्दै मक्ख पर्नुहुँदैछ। अहिले खिच्नुपर्छ।
यहाँ म त टिप्छु पोइ।
फौजी टिप्नु हुँदैछ।
जुनार टिपेर माइतमा आएर है।
फोटो पनि खिचिदिएँ मैले। वा हाम्रोमा भएको छ नि फुपूजी डाइना क्या टिकटिकवाला, उसको छोरा हो यो। उसको र अनि भोजपुरमा रकी थियो। आमा कत्रो कत्रो हेर्नु न फुपूजी, हेर्नु न पर त्यो एभोकाडो। यहाँ हेर्नु त आमामा कत्रो कत्रो एभोकाडो। आमामामामा
सबै बोजूहरूलाई, फुपूहरूलाई, फुपूहरूलाई,
आमामामा So cute.
अब सबैलाई
So cute.
नाना
आमै।
अनि प्राप्ति अनि कस्तो अस्ति भुइँसरी गरेको थियो, भुइँसरी गर्नु न, अस्ति भुइँसरी गरेको थियौँ नि हामी दुईजना, भुइँसरी यसरी यसरी गरेको थियौँ नि अस्ति होइन। लभी लभी गर्नु।
कोमा यता
2 दिनमा कति बढेछ?
यता कोमा यहाँ
भाउजू यहाँ चाहिँ
खोइ हौ दादालाई, दादालाई हौ।
दादालाई हो लु। यता कोपालाई पनि गर्नुभयो सबैलाई।
आमामामा मेरो भाइ।
मलाई खै गर्नु
होइन
दादा।
यता बस्नुहोस् न।
ए हो काका, सरी काका हो।
कस्तो दाजु।
ए फेरि सानो देखेर मैले पनि दाजु भन्दो रहेछु, काकै हो नि। ऊ त मेरो भाइ हो नि त, बिर्से, आम सरी।
तपाईँको एक स्टेप पो घटाइदिँदो रहेछ, दादा पो।
हो नि त।
पारासँग दादा भयो अनि यो त काका भइगयो।
आमै।
अर्को कोपा पनि आउनुहुँदैछ नानु, कोपालाई पनि हावा गरिहाल्नु पऱ्यो ठ्याक्क। जा आउँदा आउँदै छिटो हावा।
भुइँसरी गर्नु न, भुइँसरी
कोपालाई छिटो नानु हावा।
भुइँसरी अस्तिदेखि भुइँसरी सिकाएको।
हो।
ऊ पनि कस्तो ठुलो भइसकेछ,
अब यो दुई पुडा पुगेर 3 पो लाग्छ त्यसले पनि।
कस्तो ठुलो भइसकेछ। अस्ति नै यत्रो थियो। मेरो बच्चा
यो
सो क्युट हो तिमी चाहिँ, सो क्युट। यहाँ त कत्रो कत्रो उयो पो फल्छ त, ड्रागन फ्रुट।
कुदेको कुदै कुदेको कुदै
आमामामा फुल त कस्तो धेरै फुलेको लौ।
यसरी ढिलो फुलेर बहिनी
ओ हजुर भाउजू कत्रो कत्रो त नि। दादा कहाँ जानुभयो?
उता जानुभएको छ नि, धरान जानुभएको छ नि।
ए हो र?
हजुर, प्रोग्राममा जानुभएको, आज चाहिँ फर्किनु हुँदैछ अरे हौ।
ए ए आमामामामा फुल जुनार के के हो के के कति धेरै। यहाँ त माछा पालन होला।
ए
सबैलाई गरेको
फेरि एकताल गरेर आउनु नि त नि।
के छ छोरी नातिनी, के हो, के छ यहाँ? भुस रहेछ, भुस
के रहेछ बेबी त्यहाँ? बुस।
होइन। अनि त्यहाँभित्र मान्छेको हेर्नु रहेछ, खजना खजना।
आमान ल हाम्रो ठुलो बडाको घर
म त सबै पो आइसक्यो होला भन्थ्यो हो त।
मौरी। अझ कति मैले बोल्दो रहेछ।
ठुलो फुपा कोका कोपा कोपा हावा हावा पहिला हावा।
मै बोकी मागिहाल्नु भएको पहिला न पहिला। उसो बोकी मागिहाल्नु भेना चाहिँ यता ठाउँ छ है हजुरको।
तिमीलाई म यहाँ के के दिन्छु नि त।
हाई, कति मजाले बोल्दा पनि।
यहाँनिर है त। अनि
मा ए बोटमा रे।
एभोकाडो, my God.
हाम्रो चाहिँ पाकेको पनि के हुन्छ, निलो हुन्छ होइन। यो चाहिँ अब हरियो देखेँ मैले, हो कि भन्छु, पाकेको पनि हरियो हरियो थियो।
हो वा कत्रो कत्रो एभोकाडो
ए सुन्तला त कति कति उ यहाँनिर हेर्नु न यहाँ।
खाजा होला है। जुनार वा हाम्रो चाहिँ ठुलो बडाको घरमा घरको जुनार हो यहाँ।
यो पहिला कता थियो नि पानी
खेती, जुनारको खेती कति धेरै हो।
होइन, यो पानी त कस्तो यता कता थियो
कता हिँड्नुभएको काकी?
होइन, बिहान उँभो
यता पो होला दाजु।
यता यता म त बिहान यसो हिँड्नु भएको र पछ्याउँदै
बाटो यता ठुलो देखेर
लड्नुलाई
तरङ तरङ होइन, यहाँ केही पनि कोदो जान सक्ने
तरङमा छ तर
कोदो टिपिसक्नु भएछ, कोदोको नलहरू।
खानेलाई खाए।
यता यहाँनिरै घर थियो पहिला एउटा बडाहरू, माइला बडाहरू हाम्रो घरदेखि यतापट्टि यतापट्टि बस्नुहुन्छ नि, बडाहरूको घर थियो यहाँ पहिला, माइला बडाहरूको।
गोपीको बाउको घर हो
गोपीको बाउको घर भनेर चिनिनु।
भनेको
माइला बडाहरूको ससुराली, ए सरी बडीको चाहिँ घर हो यहाँ।
बाटो दिदीको चाहिँ बडीको चाहिँ
माइती घर त उतै हो।
लम्बा भन्छ गोपीको बाउ लम्बा लम्बा भनेको अग्लो
रोज हेर्नुहोस् न, गाउँको रोज।
हाम्रो पनि उता
बड लम्बा।
सबै जुनार त सबैले रोप्नु भएको रहेछ नि त यता। के हो ऊहरूकै हो?
त्यो त पुरानै हो, त्यो सुन्तला हो।
सुन्तला हो
ए यो सुन्तलाकै बोट पो रहेछ
तर यो सुन्तला मिठो छैन, अमिलो छ।
अमिलो छैन
हो।
हो, थाहा छ।
ए दामी दामी।
धारा थियो जस्तो लाग्छ मलाई, सानो सानो धारा थियो नि
के धारा?
त्यो। यतै कता आउँछ उसको सानो फुपूको त्यो किताबमा एउटा कुरा, सर्पले सर्प
ए
रियाङ सिधा गरेर त रियाङ त्यति सबै लालको पो देखेको रहेछ त।
कत्रो भइसक्यो नि भाइ। अनि आमामामा देमाहरू कुप्री पर्नु थाल्नुभयो। अनि ऊ त तल हुनुहुन्छ बडा। बडा
र
हो
हामी चाहिँ यसरी ढुङ्गे बाँस
भालु बास हौ,
भालुबास।
भन्छ हाम्रोतिर।
हामी चाहिँ भालु बास होला है।
यस्तोको चाहिँ उयो मिठो हुन्छ होइन काका? तामा हो नि
यसो पनि त मिठो हुन्छ तामा, यत्रो यत्रो तामा हुन्छ।
त्यो ढुङ्गे बास हो र
ढुङ्ग्रे बाँस हौ यो चाहिँ।
ल भरे सोध्नु, भालु बासै भन्छ हामी चाहिँ।
भालु।
हामी ढुङ्ग्रे बाँस भन्छौँ हाम्रोतिर चाहिँ।
ल हामी यो बाँसलाई कुन बाँस भन्छौँ? ढुङ्ग्रे।
कसले उ रहेछ त?
कसले यो बाँस, कुन बाँस? यो बाँसको कुरा गर्दैछौँ हामी चाहिँ काका र मैले चाहिँ भालु बाँसमा।
भालु बास भालु बास
योभन्दा चाहिँ अलिक ठुलोवाला चाहिँ भालु बाँस।
यति भालु होला, भालु होला नानी, भाले।
ढुङ्ग्रे बाँस भन्छ यसलाई चाहिँ। यसको चाहिँ ढुङ्ग्रो पनि बनाउँछ होइन?
ओ अलिकति ढुङ्ग्रे बाँस अलिकति त्यो माली बाँस भन्दा ढुङ्ग्रे बाँस अलिक ठुलो, ढुङ्ग्रे बाँस भन्दा भालु बाँस अलिक ठुलो, त्यस्तो हो खासमा चाहिँ कुरा चाहिँ। हामी त अहिले यस्तरी उकालोमा हिँडिरहेको अवस्था, टुकुर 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 हो। ए अहिले त अब हलगोरु यस्तै हो।
काटेर दिन्थेँ।
ल यसलाई के भन्नुहुन्छ तपाईँहरूले? हेर्नु होला यो सिद्ध सिकारी थान। यहाँ चाहिँ हाम्रो वर्ष वर्षमा पूजा हुन्छ है काका, वर्ष वर्षमा पूजा हुन्छ। हजुर अँ, तर हामी त उयो गर्दैनौँ नि त, यहाँ पस्दैनौँ अहिले त होला, पस्दैनौँ त्यही पनि।
यो चाहिँ हाम्रो सातौँ, मभन्दा माथि सातौँ पुस्ता जिरामुनिले स्थापना गरेको यो र माथि भीमसेन थान र पञ्चकन्या हुन्छ होला है।
माथि चाहिँ टोपी पनि। ए भीमसेन थान चाहिँ माथि, पञ्चकन्या चाहिँ यहाँ तल। ए देयङ के छ? हाई भाइ। अहिले उसलाई चाहिँ होस्टेल एसीको लागि होस्टेलमा राखिएको छ भाइलाई चाहिँ। ठ्याक्कै हिजो आउँदाखेरि आएको अरे ऊ। सो त्यही हो। के हेर्नुभएको एकदम पहिला चाहिँ अब यहाँ को भन्दा माथि भीमसेन थानको चाहिँ दाउराहरू चलाउनु मिल्दैन, केही पनि पात पतिङ्गरहरू कतै लानु मिल्दैन भन्ने थियो। लगिसकेपछि चाहिँ पुरा हावा हुन्डरी चल्ने यस्तो हुन्थ्यो। अहिले त अब के छ कसो छ I don't know. ए पञ्चकन्या यहाँ भीमसेन थान हाम्रो बडा चाहिँ जानुहुँदैछ। हामी चाहिँ अब गइँदैन, भोलि मात्र। खेल्दैछ खैरो। खैरो लाल के खेलेको? तपाईँ पनि जानुहुन्न काकी? जानु फुपाजु पनि हेरेर उयो ढोक गरेर आउनु, हामी चाहिँ जानु,
हामी यहाँ त दर्शन गरेर
हामी घर जाँदै गर्छौँ। बाई।
अब हामी चाहिँ यताबाट जाउँ अहिले।
यतादेखि बाटो सजिलो बनाएको छ त दिदी, त्यो त हिलो छ नि त्यता।
त्यहाँ त हिजो गाडी फसेको हिलो।
यतादेखि पो त
ल धेरैजनामा यही एउटाले भनेको मान्नु, मान्नु ल।
स्लिपी छ झर्ने।
ल
Thank you.
नबोल
ल कता गयो बुहारी छैन, अब भोलि उधी आइन्छ डाँडामा भेट हुन्छ होला।
जय हिँड्नु न आमा।
डराइहाल्यो, भोलि चाहिँ जानुपर्छ। भोलि आमाको माला ल्याउने भनेको छ भाइले भन्दै थियो, अलिक अप्सन नदेखिने भन्ने चाहिँ हो रहेछ।
खैरो मस्त सुतिरहेको खैरो बाजे। वाउ आकाशमा हेर्नु त साथीहरू। पहिला काका यस्तो भएकोलाई के भन्नुहुन्थ्यो ल भन्नु त? यस्तो भएकोलाई के भन्नुहुन्थ्यो? रकेटको धुवा भन्नुहुन्थ्यो हो उहाँले नि त्यही भन्नुभयो। यो त तर कुहिरै हो, म रकेट होइन होला। ए हजुर, पहिला त कति हिँड्थ्यो हामी सानो हुँदा त रकेटको धुवा भन्थ्यौँ हामी। यहाँ हेर्नुहोस् त सयपत्री फुल अहिले त नै। यो चाहिँ हाम्रो सेकुवाको लागि हामी यहाँ जुना सुन्तला साधेर खाँदैछौँ।
अहिलेको चाहिँ मिठो भएको छ है।
अहिलेको मिठो चिनी थप्नु त।
मिठो मिठो भयो अरे यहाँ।
अघि चाहिँ अमिलो गुट हुँदैछ है, राम्रो राम्रो हुँदैछ यहाँ।
यो फेरि यहाँ रोस्टको लागि कट्याङ कट्याङ हुँदैछ रोस्टिङ।
त्यसो भए ऊ नगरिकन तोके जाति नगरिकन म्यारिनेट काकाले नगर्नु भन्छ, तर गरेको चाहिँ राम्रो नि, गरेकै राम्रो हुन्छ।
म्यारिनेट त गर्नु परिहाल्छ
कागती छ त?
छ।
ए मैले नभए कागती निचोर्ने चाहिँ मेरो काम भनेको थिएँ।
यहाँ चाहिँ मम्मीले फ्रेन्च फ्राइजको लागि हो। यो चाहिँ मैले बडा र काकाजीको लागि चाहिँ
के
पकौडा।
यो सलादको लागि हो, यसलाई खुरखुरखुर पारेर भरे काट्नुपर्छ।
सलादको लागि त्यो। यता फेरि रोस्टको लागि पुरा काकीले मासु काट्न थाल्नुभयो।
गाउँको
फुपाजु चाहिँ पुरा कुखुरा हुँदैछ लट्ठी बोकेर।
ब्रोइलर कुखुरा यत्रो यत्रो हुन्छ भन न, यहाँ हेर कत्रो छ।
गाउँको ब्रोइलर कुखुरा हो यो, कत्रो कत्रो हुन्छ, 4-5 केजीवाला हुँदो रहेछ।
फुपाजुको ड्युटी डेन्जर छ।
यस्तो छ। अनि गाउँमा चाहिँ फेरि घाँटीको नली पनि निकाल्दैन रहेछ, यसरी पठाइदिएछन्,
जेसुकै होस्
खान्छ नि,
बर्बाद भएछ।
खान्छ हौ, यो त खाँदैन।
हामी पो खाँदैन त।
खाने होइन नाली।
ढोकभेट चल्दैछ।
ए धिङको दाजु होइन, रिङ भन्दा कति दाजु हो साँच्चै हिजो?
आशीर्वाद मेरो भाइ।
आमा यसरी नै अब होस्टेल बसेको मान्छे।
कति पो दाजु? रिङ भन्दा कति पो दाजु धिङ त?
तिमी 12 कति 12, 2 वर्ष डिफरेन्ट यिनीहरू।
अनि मलाई नै यसपालि फेरि त्यो अस्ति सबै टिप्दै।
सेकुवा ढुङ्गामा सेकुवा पोलिँदैछ झर्के झर। कमन
डाँडा सक्यो है।
फुपूहरू आउनुभएको छ।
एक केजी
के थाहै नपाइकन सक्यो भनेर साँच्चै है डाँडाको फेरि। दिनै पछि भएको भए पो हुन्छ।
त्यही त मुजो।
कमन छिटो कमन बहिनीले छाना भाइ। ल ल
ल भइसक्यो आएर।
ल ल, तिम्रो यतापट्टि कि यतापट्टि कि तिम्रो?
ए मेरो यतापट्टिको
अँ बहिनीले चिन लगाएको। ल ल ल ओके। अँ
सबै तपाईँ टिप्नु।
होइन, अँ
आफ्नो पसन्द फेरि आफै टिप्नु तिम्रो।
यतापट्टि तिमी यता बहिनीले चुज गरेको टिप न। सेफ सेफ सेफ, दुईजना सेफ सेफ भयो।
हरियो देखिँदैन मान्छे मात्र हरियो सक्छ।
खाइरहेछ यस्तरी बहिनीले खाँदै हुनुहुन्छ। पार्टी सुरु भइसक्यो, सेकुवा पार्टी। Come on.
साह्रो बिमारी
Yahoo!
जाति भइवरी खोइ कता कता लगेको यतिखेर पनि काठमाडौँतिर कतातिर धरानतिर कता
मान्दैछ जाँदैछ।
काकी
होइन मालदिदी पनि काठमाडौँ गएको रहेछ।
Thank you काकी।
आफैमा ब्युटिफुल मान्छेहरूले त्यस्तो मन पराउँछ नि, आफैमा ऊ छ भने चाहिँ त्यो झन्झट लाग्ने हो होइन।
याहू। याहू।
जब तपाईँको आर्मीको सबैभन्दा राम्रो पक्ष भनेको टाइम त हो नि।
किनभने।
ल जानु यो अब बाई बाई गर्दै हुनुहुन्छ, यहाँ चाहिँ बिदा माग्दै हुनुहुन्छ। आजको हाम्रो प्रोग्राम यहीँ एन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियो लिएर आउने बाचाका साथ tata bye bye, good night, सेवा।
भित्र जानेहरू को को नखाने?
म पनि हेरेँ।